तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
Is KP Oli भन्नेलाई वैशाख 30 गते देखाइदिन्छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले कमिसनको लोभमा अर्बौं रुपियाँको औषधि खरिदैछ। काङ्ग्रेस एमालेका बाँकी उम्मेद्वारलाई कारबाही। प्रधानमन्त्री देउवालाई 3 नम्बर प्यारो प्रचण्डले भनेका थिए। ओलीलाई बरबराउने मौका नदियौं, पदाधिकारीको पनि कुरा सुनेनन्। स्याङ्जा चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच खुकुरी हानाहान हुँदा काङ्ग्रेस नेता गम्भीर घाइते। केपी ओली कमजोर हुनु भनेको वामपन्थी एकताको ग्यारेन्टी हो। वर्षमान पुन हाम्रो दबावले सत्ता गठबन्धन चुनाव गराउन बाध्य भयो। एमाले अध्यक्ष ओलीको ठोकुवा। केपी ओलीलाई विश्वप्रकाश शर्माको जवाब। एमाले एक क्विन्टल त एक क्विन्टल नै हो, तर आलुको। हामीलाई सानो कुरामा चिठी काट्ने निर्वाचन आयोगले ठाडो उल्लङ्घन गर्ने नेकपा एमालेलाई संरक्षण गरेको काङ्ग्रेसको आरोप। काठमाडौँको अवधारणा नै नेकपा एमालेको हो। केपी शर्मा ओलीको ठकुवा। मतपत्रमा आयोगले त्यस्तो गरेन, एमालेलाई हाइसन्चो। भरतपुर राजनीतिक पेचिलो बन्दा स्थानीय चुनाव नै सर्ने आशंका। थपलियाप्रति माओवादी सशकित, काङ्ग्रेस एमालेका बाँकी उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी। दलका घोषणापत्रमा विवाद व्यवस्थापनबारे के छ, यसबारे सम्पूर्ण जानकारी। र पाइलटले ककपिटमा चुरो सल्काउँदा विमान दुर्घटना, 66 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन सर्ने हो कि भन्ने आशंका देखिएको छ। भरतपुर महानगरको विषयलाई लिएर सशङ्कित बनेको माओवादी केन्द्र र काङ्ग्रेसबीच चुनाव तत्काल नगर्ने सङ्केत देखिएको छ। भरतपुरमा भने जस्तो नहुँदा काङ्ग्रेसले फेरि विद्रोह गरेसँगै चुनाव सार्ने लगभग अन्तिम चरणमा पुगेको बाहिर खुल्न आएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? स्थानीय तहको चुनाव सार्नुहुन्छ या हुँदैन? तपाईँको मनमा लागेका कुराहरू अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। मे दिवसका अवसरमा पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघले आज आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा वर्षमान पुनले उम्मेदवारी फिर्ता लिने विषयमा आयोगले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको आरोप लगाएका हुन्। उनले कुनै स्थानमा रातिसम्म पनि उम्मेदवारी फिर्ता लिन दिएको र कुनै स्थानमा 5 बजेपछि उम्मेदवारी फिर्ता लिन आयोगले नदिएको गुनासो गरेका छन्। उनले देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने बताएका छन्। कार्यक्रममा पुनले आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पछिल्लो समय केपी ओलीको बोली बोलेको आरोप लगाएका छन्। थपलियाको मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र केपी ओलीको बोली समान रहेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। निर्वाचन आयोग रेफ्रीको भूमिकामा रहेको भन्दै पुनले रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न नहुने तर्क गरेका छन्। त्यस्तै उनले स्थानीय आवश्यकताका आधारमा सत्ता गठबन्धनमा चुनावी तालमेल गरेको र यसले देशलाई निकास दिने धारणा राखेका छन्। नेकपा एमाले भने कम्युनिस्ट विरोधी दक्षिणपन्थी अतिवादीसँग तालमेल गरेको पुनको आरोप छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले who is KP Oli भन्नेलाई 30 गते वैशाख 30 गते देखाइदिने बताएका छन्। हेटौँडामा नेकपा एमाले आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कतिपयले who is KP Oli भन्ने गरेको भन्दै 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको नतिजाले देखाइदिने चेतावनी दिएका हुन्। यो मलाई भनेको होइन, समग्र नेकपा एमालेलाई भनेको हो। त्यो त हामी 30 गते देखाइहाल्छौँ, त्यसपछि थाहा हुनेछ को हो केपी ओली भनेको। ओलीले भने आफ्नो नेतृत्वको सरकार कोरोना महामारीको बेला पनि कर्मचारीको तलब भत्ता बढाउने हिम्मत राखेको ओलीको भनाइ छ। वृद्ध भत्ता बढाएर ज्येष्ठ नागरिकको पार्टी एमाले भएको उनको दाबी छ। कोभिड दुनियाँमा फैलिएको बेला आफूले पहिलो परीक्षणका परीक्षणका लागि हङकङ पठाएको स्मरण गराउँदै अहिले देशभर जताततै परीक्षणको व्यवस्था मिलाएको समेत दावी गरेका छन्। 2 अर्ब 50 करोड भन्दा बढी पैसा तिरेर पनि औषधि ल्याउन नसकेको वर्तमान सरकार भ्रष्टाचारको चङ्गुलमा फसेको आरोप लगाएका छन्। अहिलेको सरकारमा रहेका मन्त्रीहरूलाई औलो समाएर हिँड्न सिकाएको ओलीको भनाइ छ। रेडियो टेलिभिजनमा गएर 5000 तिरेर कोभिड विरुद्धको खोप लगाएको भन्दै गलत प्रचार प्रसार गर्दै हिँडेको उनले बताएका छन्। वर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य मन्त्रीमा नियुक्ति हुँदा 5000 तिरेर कोरोना विरुद्धको खोप लगाएको बताएका थिए। उक्त भनाइको खण्डन गर्दै ओलीले निशुल्क लगाएको खोपलाई पैसा तिरेर भनेको आरोप लगाएका छन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन मिलेर पनि चुनावमा एमालेलाई हराउन नसक्ने टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमालेदेखि डराएर नै गठबन्धन बनेको भन्दै पाँच दल मिले पनि एमालेलाई हराउन नसक्ने उनको भनाइ छ। मिलेर पनि पार लाग्दैन, गठबन्धन गरे पनि पार लाग्दैन, पाँचैजनाले पार लाग्दैन। ओलीले भने, मेरो निर्वाचन क्षेत्रमा राजेन्द्र शाह समर्थक 6 दलीय गठबन्धन गरेका छन्। उनले एमाले विरोधीलाई 1 to 1 आऊ नभन्ने भन्दै देशभरिका विरोधीहरू मोर्चा कसेर आए पनि केही गर्न नसक्ने उनको दावी छ। देशभरिका प्रतिक्रियावादीहरू, जनविरोधीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू मोर्चा कसेर आऊ, नेकपा एमाले एक्लै लड्छ, धुलो चटारी छाड्छ, यो मेरो वचन भयो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले आचार संहिता उल्लङ्घनको कारवाहीमा निर्वाचन आयोगले विभेद गरेको आरोप लगाएको छ। प्रतिपक्षी दल नेकपा एमाले आचार संहिताको उल्लङ्घन गर्दा पनि निर्वाचन आयोग नबोलेको काङ्ग्रेसको आरोप छ। केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले नेकपा एमालेबाट ठाडो आचार संहिता उल्लङ्घन भइरहेको आरोप लगाएका छन्। उनले भने, हामी आचार संहितामा बस्छौँ, विपक्षी दलबाट ठाडो आचार संहिता उल्लङ्घन भइरहेको छ, तैपनि त्यसप्रति सम्बद्ध निकाय बोलेको छैन। हाम्रो सामान्य कुरामा पनि निर्वाचन आयोगले चिठी पठाइरहेको छ, प्रयोग गर्न नहुने शब्द प्रयोग हुँदा पनि केही बोलेको छैन। केपी ओलीको सपोर्टमा निर्वाचन आयोग लागेको काङ्ग्रेसले आरोप लगाएको हो। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले केपी ओलीको गठबन्धन पुरातनवादी र देशलाई पछाडि फर्काउन चाहने अरूको भएको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन काङ्ग्रेस तनहुँले आज आइतबार दमौलीमा गरेको कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले एमाले अध्यक्ष ओलीको गठबन्धन पुरातनवादी, देशलाई पछाडि फर्काउन चाहने, बाहिर राष्ट्रवादको मुकुन्डो लगाएर भित्र विदेशी सामु घुँडा टेक्ने लम्पसार पर्नेहरूको गठबन्धन भएको बताएका हुन्। ओली गठबन्धनले संविधानको रक्षाभन्दा पनि देशलाई अस्थिरतातर्फ धकेल्छ। उनले भने, हाम्रो पाँच दलीय गठबन्धनले यो देश संविधान मुलुकलाई शान्ति प्रक्रियामा अगाडि बढाउँदै सबैको समानुपातिक अधिकार स्थापित गर्छ। त्यस्तै पाँच दलीय गठबन्धनको विरोध गर्नु भनेको केपी ओलीलाई बलियो बनाउनु हो भन्दै पौडेलले काङ्ग्रेस कमजोर रहेकाले गठबन्धन गरी पहिलो शक्ति बन्न खोजिएको बताएका छन्। हामीले प्राप्त गरेको 31% जनमत र हाम्रो विपक्षमा रहेको 70% जनमतलाई तल झारेर हामी 50% भन्दा माथि काङ्ग्रेसलाई पुर्याउन यो गठबन्धन गरेका हौँ। उनले भने, 23 सिटमा अड्किएको नेपाली काङ्ग्रेसलाई अब 93 सिटमा पुर्याउन चाहनेले यो गठबन्धनबाट काङ्ग्रेस पार्टीलाई बलियो बनाई काङ्ग्रेसको सरकार बनाउनेछौँ। प्रतिगमतर्फ लैजान चाहने शक्ति विरुद्ध प्रगतिशील गठबन्धन गरिएको भन्दै पौडेलले गठबन्धनको विषयमा द्विविधामा नरहन कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। उनले भने, काङ्ग्रेससँग भएको जनमतलाई ध्यानमा राखेर गठबन्धन गरिएको हुँदा गठबन्धनले काङ्ग्रेसलाई फाइदा पुग्नेछ। त्यस्तै नेता पौडेलले अझै धेरै कुरा गर्न बाँकी रहेको भन्दै मजदुरले अधिकार नपाएको समेत चर्चा गरेका छन्। उनले भने, अझै शोषित पीडित जनताले आहत भोग्दै आएका श्रम गर्ने मानिसहरूको श्रमको सम्मान, श्रम गर्ने मानिसहरूको अधिकारको सम्मान, श्रम गर्ने मानिसहरूलाई मर्यादा दिने संस्कार सभ्यता अझै हामीले बनाउन सकेका छैनौँ। स्थानीय तहको निर्वाचनलाई भोट दिन उनले आग्रह गर्दै नेपाली काङ्ग्रेस नै यो देश बनाउने पार्टी भएको ठोकुवा गरेका छन्। नेकपा एमाले भनेको गुट मात्रै र अहंकारवादी प्रतिक्रियावादी पार्टी भएको आरोप लगाउँदै स्थानीय तहको निर्वाचनमा नेकपा एमाले धुलो खाने चेतावनी दिएका छन्। केपी शर्मा ओली गफाडी मात्रै भएको र देश बर्बाद पार्दै र भ्रष्टाचारले चुर्लुमा डुबेको केपी ओलीलाई कसैले पनि भोट नदिने भन्दै उनले आक्रोश व्यक्त समेत गरेका छन्। स्थानीय तहको निर्वाचनपछि नेकपा एमालेको र केपी ओलीको नाम निशान मेटिने उनको दावी छ।